त्यो 5 वर्षको खास गरी 2 वर्ष हामीले राम्ररी काम गर्न पायौँ। तेस्रो वर्ष लाग्दा नलाग्दा कोरोना महामारी प्रारम्भ भयो। एउटा मान्छेले अर्को मान्छेलाई भेट्न पनि मुख छोपेर आउनुपर्ने अवस्था बन्यो। खास कामहरू हुन सकेनन्। महामारी एउटा आतङ्कको रूपमा आयो। हाम्रो गाउँ, हाम्रो समाजमा मात्र होइन, पुरै देश र पुरै संसारमा एउटा यस्तो आतङ्कको रूपमा आयो कि कोरोना, कि यो मानव अस्तित्व नै रहँदैन कि के हो भन्ने जस्तो भयो। यो बिचमा हामी धेरैले आफ्ना प्रियजनहरू गुमायौँ। हामी कैयौँ कालको मुखमा पुगेर फर्केर आयौँ। म स्वयं कालको मुखमा पुगेर फर्केर आएँ। हामीले आज यहाँ उभिएर अघिल्लो कार्यकालको समीक्षा गर्दाखेरि म 5 वर्ष अगाडि तपाईहरूको अगाडि भोट माग्न आउँदा गरेका प्रतिबद्धताहरू सम्झन्छु। हामीले तपाईहरूबाट धेरै कुराहरू सुनेका थियौँ। तपाईहरूले हामीलाई धेरै कुराहरू माग्नु भएको थियो। यो बनाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेको मैले अहिले पनि सम्झन्छु। तर त्यस बेला हामीले एकमुष्ट एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ कि 5 वर्षमा हामीले त्यस्तो काम गर्नेछौँ जुन काम नेपाली काङ्ग्रेसले यस क्षेत्रमा 25 वर्षमा गर्न सकेन, अथवा नेपाली काङ्ग्रेसले यस क्षेत्रमा 25 वर्षमा गर्न नसकेको काम हामी 5 वर्षमा गरेर देखाउनेछौँ भनेर हामीले भनेका थियौँ। र हामीले अर्को कुरा पनि भनेका थियौँ, हामी यस क्षेत्रका जनतालाई कति बेला जङ्गली हात्तीले दुःख दिन्छ, उसको बाली मासिदिन्छ, कति बेला ज्यान लिन्छ, कति बेला बिरिङ पसेर, कति बेला मेची पसेर गाउँ डुबाउँछ, त्यति बेला कठै भन्दै हतार हतार राहत लिएर आउने, सहानुभूति व्यक्त गर्न आउने मात्र होइन। हामी पर्यो भने त्यो राहत लिएर पनि आउला, तर हामी त्यस्तो मान्छे हौँ, हामी त्यस्तो पार्टी हौँ, हामीले मौका पायौँ भने हामी जनताको घरमा, जनताको बालीमा हात्ती नै आउन नदिने काम गर्ने हौँ। हामी जनताको गाउँमा बाढी पस्न नदिने काम गर्ने मान्छे हौँ भनेर हामीले भनेका थियौँ। तपाईँ 5 वर्ष अगाडिको यो ठाउँ सम्झनुहोस्। 5 वर्ष अगाडि यो सम्पूर्ण क्षेत्रको अवस्था के थियो, आज के छ? मलाई लाग्छ यो 5 वर्षमा हामीले सबै कामहरू सम्पन्न गर्यौँ भन्ने होइन, अब केही पनि काम बाँकी छैन, सबै काम सकियो भन्ने होइन, तर 5 वर्षमा यस क्षेत्रमा जति काम भएका छन् त्यति काम नेपाली काङ्ग्रेसको 25 वर्ष कार्यकालमा भएको थिएन। 25 वर्षमा नभएका कामहरू भएका छन्। कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि बिर्तामोड जानुपर्ने अवस्था थियो कि बिहार जानुपर्ने अवस्था थियो। आज कालो पत्रे सडकले नछोएका वार्डहरू छैनन् यो सम्पूर्ण क्षेत्रमा। नदी नियन्त्रणका कामहरू भएका छन्। हरेक वर्ष हामीले डुबानका कुराहरू सुन्थ्यौँ, हामीले डुबानको समस्याहरू बिहोर्नु पर्थ्यो। यो 5 वर्षमा हाम्रो कानले कुनै गाउँ डुब्यो भन्ने कुरा सुन्नु परेको छैन, हाम्रो आँखाले कुनै गाउँ डुबेको देख्नु परेको छैन। हामी कसैले हाम्रा दाजुभाइहरू डुबे अरे भनेर राहत बाँड्न जानु परेको छैन। 5 वर्षमा प्रशस्त कामहरू भएका छन्। फेरि पनि भन्छु, थुप्रै कामहरू बाँकी छन्, त्यो आगामी दिनमा हामी पुरा गरेर जान्छौँ। यो क्षेत्रले यो 5 वर्षमा विकाससँग जोडिने मौका प्राप्त गरेको छ। विकास के हो भन्ने कुरा अनुभूति गर्ने मौका प्राप्त गरेको छ। एक कदम भए पनि यो क्षेत्र अब अगाडि बढेको छ। अहिले यो क्षेत्रका कुनै पनि बासिन्दाले अरू गाउँका कुनै पनि बासिन्दासँग, अरू क्षेत्रका कुनै पनि बासिन्दासँग लजाउनु पर्ने अवस्था छैन। यो 5 वर्षमा तपाईँ आफै कल्पना गर्नुहोस्, तपाईँको जग्गा जमिनको भाउ कति बढ्यो। यो 5 वर्षमा जग्गा जमिनको भाउ मात्रै बढेको छैन, तपाईँको छोराछोरीको भाउ पनि बढेको छ। 5 वर्ष अगाडि हामीले माथितिर अथवा अर्को गाउँतिर बुहारी खोज्न जाँदाखेरि मानिसहरूले छोरी दिन मान्दैनथे। बाउले आमाले छोरी दिन मान्यो भने पनि छोरी आउन मान्दैन थियो। हाम्रो गाउँलाई देखेर छ्या त्यता जान्न भनेर भन्थ्यो। हाम्रो छोरी कतैबाट कसैको आँखामा पर्यो, क्याम्पस पढ्न जाँदाखेरि अनुहारले राम्रो देखियो, अनुहारले राम्रो मात्र होइन पढाइले राम्रो देखियो, पछ्याउँदै गयो, यसलाई बुहारी बनाउनु पर्यो भनेर माग्नु पर्यो, कहाँको रहेछ भनेर यतातिरको ठेगाना देखिसकेपछि हेर्नेले हेर्न पनि छोड्थ्यो, कुरा पनि गर्दैनथ्यो। तर आज हामीले बुहारी खोज्न जाँदाखेरि पनि कहाँनिर हो राजगढ, चकचकी कहाँनिर हो तपाईँको घर, अथवा बारदसी कहाँनिर हो भन्दाखेरि पिचैको छेउमा नि भनेर भन्न पाइने भएको छ। आज जग्गा जमिनको मात्रै होइन, छोराछोरीको पनि भाउ बढेको छ, हाम्रा केटाकेटीहरूको पनि भाउ बढेको छ। त्यसकारण म तपाईँहरू सबलाई भन्छु, मङ्सिर 4 गते आउने चुनाव एउटा व्यक्ति एउटा पार्टी चुन्ने चुनाव मात्र होइन, हाम्रो आगामी भविष्य कस्तो बनाउने भन्ने निर्णय गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। 74 सालसम्म हामीलाई थाहा थिएन सांसदले के गर्छ, जनप्रतिनिधिहरूले के गर्छन्, सांसदसँग जनप्रतिनिधिसँग के माग्नुपर्ने हो, के आशा गर्नुपर्ने हो थाहा थिएन। उत्पातै माग्दाखेरि छोरालाई जागिर लगाइदेऊ, छोरीलाई जागिर लगाइदेऊ, यसो थाना चौकीमा कुनै समस्या भयो भने फोन गरिदेऊ, त्यतिमा हामी सीमित थियौँ। ठुल्ठुला विकास आयोजनाका कल्पना हामी गर्दैनथ्यौँ। तर यो 5 वर्षमा जनप्रतिनिधिले गर्ने कामहरूको बारेमा थाहा भएको छ। हामी बिस्तारै अगाडि बढेका छौँ। त्यसकारण अब यो गति रोक्नु हुँदैन। यो क्षेत्रमा र खास गरी झापा अहिलेको क्षेत्र नम्बर 3 को पनि यो बारदसी खण्डमा बहुदलीय व्यवस्था आएपछि सबभन्दा पहिलो निर्वाचनमा नेकपा एमालेका नारायण सिंह राजवंशीले विजय प्राप्त गर्नुभएको थियो। त्यसदेखि अस्ति 74 सालसम्म लगातार नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ। तपाईँ यो 20औं वर्ष 25औं वर्षको समयमा नेपाली काङ्ग्रेसले यस क्षेत्रलाई के दियो, के पाउनुभयो, तपाईँ स्वयं साँची हुनुहुन्छ। तपाईँ आजभन्दा 5-6 वर्ष अगाडिको अवस्था सम्झिनुहोस्, कुन अवस्था थियो। धेरै गाउँमा खुट्टाको चप्पल, खुट्टाको जुत्ता, खुट्टामा लाउनु पर्ने जुत्ता चप्पल हातमा बोकेर हिँड्नुपर्ने अवस्था थियो। आफूले चढेर हिँड्ने साइकल, कहिले साइकललाई चढ्नुपर्ने, कहिले साइकललाई आफूलाई चढ्नुपर्ने, पालो पालो गर्नुपर्ने अवस्था थियो। केही मिटर परसम्म साइकल चढ्ने, त्यहाँदेखि फेरि साइकललाई काँधमा बोक्ने, फेरि साइकल चढ्ने, फेरि साइकललाई बोक्नुपर्ने यो अवस्था थियो। पाहुनाहरू आउँदाखेरि हातमा जुत्ता बोकेर आइपुग्थे। आज यो कुराको अन्त्य भएको छ। त्यसकारण म तपाईँहरूलाई भन्छु, थुप्रै कामहरू बाँकी छन्, तर पनि हामी अगाडि बढेका छौँ। अब हामीले पछाडि फर्कने गल्ती गर्नु हुँदैन। त्यसमाथि पनि तपाईँहरूले 70 सालको चुनावमा खास गरी बारदसीका दिदीबहिनी दाजुभाइहरूले भोग्नु भएको छ। अन्तिमचोटि भोट माग्न आउने मान्छेलाई भोट दिँदाखेरि यो बारदसीले कति पछाडि पर्नु पर्यो अरू गाउँभन्दा। जुन उम्मेद्वारले तपाईँलाई भन्यो म त अन्तिमचोटि भोट लड्न आएको हो, अन्तिमचोटि भोट माग्न आएको हो, अर्को चोटिदेखि तिमीहरूलाई दुःख दिँदिन, अन्तिमचोटि देऊ भनेर भन्यो। तपाईँहरूले पनि मन कमलो गर्नुभयो, अन्तिमचोटि मागेको रे, फेरि फेरि आउँदैन रे, दिइहालौँ बिचरा भनेर दिनुभयो। काङ्ग्रेसकोले मात्रै दिएनन्, राप्रपा एमाले माओवादीकाले पनि दिए। तर अन्तिमचोटि भोट माग्ने मान्छेले भोट जितेपछि फेरि फर्केर आयो कि आएन? तपाईँले भेट्न पाउनुभयो कि भएन? विकासको कुरा त तपसिलको कुरा हो, विकास भयो भएन भन्ने कुरा त म सोध्दै सोध्दिनँ। मान्छे नै भेट्न पाउनुभयो कि पाउनु भएन? मान्छेको अनुहार हेर्न पाउनुभयो कि पाउनु भएन? आज ठिक 5 वर्षपछि अहिले हाम्रो क्षेत्रमा नेपाली काङ्ग्रेसको उम्मेद्वारले त्यही कुरा भनिराख्नु भएको छ, मेरो अन्तिमचोटि हो यो चोटि, मलाई अन्तिमचोटि भोट देऊ भन्दै हुनुहुन्छ।
काङ्ग्रेसका कार्यकर्ता साथीहरूले पनि आफ्नो उम्मेदवारलाई गाउँमा डुलाएर अथवा आफू मात्रै पनि डुलेर के भनिराख्नु भएको छ, ल बुढालाई अन्तिमचोटि दिउँ है यो चोटि भनेर भन्दै हुनुहुन्छ। अन्तिमचोटि भोट माग्ने मान्छेलाई भोट दिएपछि दुःख कसले पाउँछ? भोट दिने मान्छेले नै दुःख पाउँछ। त्यसकारण मेरो आग्रह छ, अन्तिमचोटि भोट माग्न आउने मान्छेलाई कुर्सी मात्र होइन, कुर्सीमा राडी पनि ओछ्याइदिनुपर्छ, तातो पानी खुवाउनुपर्छ, तर भोट दिनु हुँदैन। यो गल्ती गर्नु हुँदैन। मैले फेरि पनि भन्छु, यो भोट राजेन्द्र लिङ्देनलाई दिने होइन, तपाईँले आफूलाई दिने हो। हामीले तपाईँहरूलाई धेरै कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन। 5 वर्षमा एउटा उदाहरण प्रस्तुत गरेका छौँ। तपाईँहरू सबैको मनमा एउटा कुरा स्थापित भएको छ कि सबै काम त यिनीहरूले सकेन, तर यिनीहरूले मौका पाउँदा गर्ने मान्छे रहेछन्, यिनीहरूले कोसिस गरिराखेका छन् भन्ने कुरा तपाईँहरूको मनमा स्थापित भएको छ। आज कति मान्छेहरू राजेन्द्र लिङ्देनले 5 वर्षमा के गर्यो भन्छ। 5 वर्ष अगाडि यो बाह्रदशीको अवस्था के थियो, यो क्षेत्र नम्बर 3 को अवस्था के थियो? आज चारपानेबाट राजगढ सडक जोडिएको छ, झापाचोक भद्रपुरबाट राजगढ कालोपत्रे सडक जोडिएको छ। यतिले मात्रै पुगेन भनेर हामीले 25 करोडको लागतमा घेराबारीबाट यता माथि अर्को बाटो बनाउँदै ल्याइराखेका छौँ। यो के भएको? सधैँ जङ्गली हात्तीले सताउँथ्यो। जङ्गली हात्ती यस क्षेत्रको पीडाको रूपमा थियो। हामीले हाम्रो कार्यकालमा सौर्य विद्युतीय तारबारको व्यवस्था गर्यौँ, तर राजेन्द्रले लगाएको हात्ती रोकियो भने जस उसले पाउँछ, यसले त काम दिएन भन्ने पार्नुपर्छ भनेर कसैले गएर तार काट्छ, ब्याट्री झिकेर फ्याँकिदिन्छ भने राजेन्द्र लिङ्देनले के गर्न सक्छ? त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले एउटा प्रयत्न गरेका छौँ, एउटा सिलसिला प्रारम्भ गरेका छौँ। दर्जनौँ पुल कलभर्टहरू बनेका छन्, धार्मिक सङ्घ संस्थाहरूको संरक्षण र विकास भएको छ, निर्माणका कामहरू भएका छन्। हामीले फेरि पनि भन्छौँ कि मौका पाउँदा गर्ने रहेछ भन्ने मान्यता स्थापित गरेका छौँ र काम गर्ने बेलामा हामीले कसैलाई पक्षपात र तलमाथि गरेका छैनौँ। बाँकी काम पनि अगाडि पुरा गरेर जान्छौँ। अहिले बाटो, बिजुली, बाँध, पैनी, तटबन्धको कुरा मात्र होइन, अब स्वास्थ्य, शिक्षा, न्याय जस्ता विषयहरूलाई आम जनताको लागि पूर्ण रूपमा निशुल्क र समान बनाउनु पर्नेछ। आज कोही मानिस बिरामी हुँदाखेरि अस्पताल जानुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने अवस्था छ। अस्पताल गयो भने घर जग्गा जान्छ भन्ने डरले मानिस अस्पताल नगएर लुकेर बस्नुपर्ने अवस्था छ। त्यो चिजको अन्त्य हुनुपर्छ। त्यो अवस्थाको अन्त्य भएर अब स्वास्थ्य उपचार सेवा सबैका लागि समान र पूर्ण निशुल्क हुने व्यवस्था लागू हुनुपर्छ। शिक्षा सबैका लागि समान र निशुल्क हुनुपर्छ। न्याय सबैका लागि समान र निशुल्क हुनुपर्छ। बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमती र आमा बाउको काख छोडेर परिवार पाल्नको लागि विदेशी नोकर बन्न जानुपर्ने त्यो दुखद अवस्थाको अन्त्य हुनुपर्छ र देशभित्रै प्रशस्त उद्योग धन्दाहरूको स्थापना भएर हाम्रा युवाहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण हुनुपर्छ। हामी अब त्यसतर्फ लाग्ने हो। कृषि प्रधान देश भनेर भनिन्छ। बाली लाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न नपाउने अवस्था छ। यसको अन्त्य भएर समयमै मल बिउ पाउने व्यवस्था लागू हुनुपर्छ। समयमै मल बिउ पाउनको लागि देशमै मल कारखानाको स्थापना हुनुपर्दछ। अब हामी यसतर्फ परिचालित हुने हो। अब विगतमा जस्तो कुरा लडाएर, जाल झेलका कुरा गरेर, एउटा जात र अर्को जातलाई लडाएर, एउटा वर्ग र अर्को वर्गलाई जुधाउने कुरा गरेर भोट लिने, ब्रोइलरको खोर रित्याएर, खसी बाख्रा गाउँको सिद्ध्याएर, मान्छेको गोजीमा 200-400 लगाएर भोट लिएर चुनाव जित्ने दिन गयो। अब काम गरेर चुनाव जित्नुपर्छ। यो स्थिति अब बसाउनुपर्छ हामीले। अहिले केही मानिसहरू राजेन्द्र लिङ्देनहरू मुस्लिम विरोधी हो, सन्थालहरूको विरोधी हो, जनजातिको विरोधी हो। राजेन्द्रले जुन पार्टी लिइराखेको छ, जुन पार्टीको उद्देश्य जनजातिहरूको विरुद्ध छ भनेर भनिन्छ। मलाई तपाईँहरू सबले चिन्नुहुन्छ।
तपाईहरुको आँगनमा खेली हुर्की बढेको मान्छे हुँ, यहीँको च्याउ नेगुरोले आफ्नो जीवन अगाडि बढाएको मान्छे हुँ, यहीँको धुलो माटोमा हुर्की बढेको मान्छे हुँ। तपाईहरुको अगाडि खुल्ला किताब जस्तो छु, तपाईहरु सबले मलाई जान्नुहुन्छ। म जातीय राजनीतिमा विश्वास गर्दिनँ, मैले यो कुरा भनिराख्नु पर्दैन। म सबै जातहरूको बीचमा समन्वयको, सबै धर्महरूको संरक्षणको कुरा मेरो मूल उद्देश्य छ। तर आज एक थरी मानिसहरू जनजाति समुदायको घर घरमा गएर यो राजेन्द्र लिङ्देन लिम्बूको छोरा भएर पनि यो जनजाति विरोधी छ, हाम्रो लिम्बूहरूको यसले बेइज्जतै गरिसक्यो, छेत्री बाहुनको धोती बोकेर हिँड्छ यो, यसलाई नहराई भएन भनेर मोटरसाइकलसम्म चढ्न नपाउनेहरू अहिले स्कर्पियो चढेर लिम्बू लिम्बूको घर, राई राईको घर खोजेर हिँड्दैछ। के के मान्छेहरू खटाइएका छन्। जुन पार्टीले लिम्बूको छोरालाई पार्टीको अध्यक्ष मानिसक्यो, लिम्बूको छोरालाई पार्टीको अध्यक्ष बनायो मात्रै होइन, यो पार्टीको उपाध्यक्ष बुद्धिमान तामाङको छोरा छ, अर्को उपाध्यक्ष हेमजङ गुरुङको छोरा छ, महामन्त्री राजेन्द्र गुरुङ छ। यसो हेऱ्यो भने राप्रपा जनजातिको पार्टी जस्तो देखिने गरी पार्टीको मुख्य पदमा जनजातिका छोराहरू छन्। अनि यसले जनजातिको हित गर्दैन यो पार्टीले भनेर भन्दाखेरि कुन चाहिँ जनजातिको छोराले पत्याउँछ? हामी फेरि पनि भन्छौँ, जातको आधारमा होइन, योग्यता क्षमताको आधारमा मान्छेले स्थान पाउनुपर्छ। सबै जातका मानिसहरूले देशमा समान अवसर पाउनु पर्दछ। कुनै पनि मानिसलाई जात थरको आधारमा उपेक्षा गर्नु हुँदैन भन्ने कुरा हो। आज राजेन्द्र मुस्लिम विरोधी हो भनेर राजेन्द्र लिङ्देन राप्रपा मुस्लिम विरोधी होइन। हामी मात्रै त्यस्तो मान्छे हौँ जसले थुतुनोले होइन, कुराले होइन, व्यवहारले मुसलमानको छोरालाई अगाडि बढाउन खोजेका छौँ। तपाईहरुले देख्नु भएन, राप्रपाले यो हत्केलाभरि, यो औँलाभरिको मात्रै स्थानीय तहहरूमा जित्दाखेरि पनि राप्रपाले अन्जार आलमलाई कचन कवलको गाउँपालिकाको अध्यक्ष बनाएको थियो, जिताएको थियो। तर अन्जार आलमले गाउँपालिकाको अध्यक्ष जितेपछि त्यहाँ जुन प्रकारको परिवर्तन र विकास भयो, त्यो एउटा मुसलमानको छोरालाई हराउन कृष्ण प्रसाद सिटौलाहरूले कुन प्रकारको षड्यन्त्र गरे यहाँको मुसलमानहरूले बुझ्नुपर्छ कि पर्दैन? एउटा बिउ, एउटा मुसलमानको छोरा गाउँपालिकाको अध्यक्ष थियो, त्यसलाई हराउन सम्पूर्ण शक्ति लगायो, हरायो। अनि त्यही कृष्ण सिटौलाले चाहिँ मुसलमानको हित गर्छ त? अन्जार आलमलाई त्यहाँ हराइयो षड्यन्त्रपूर्वक। तर राजेन्द्र लिङ्देनले अन्जार आलमलाई राप्रपाको केन्द्रीय सदस्य बनाएको छ। अहिले समानुपातिकतर्फ 1 नम्बरमा नाम राखेर सांसद बनाउन लिएर हिँडेको छ। कृष्ण सिटौलाहरूले कुनै मुसलमानको छोराछोरीलाई समानुपातिकमा नाम राखेको छ, कसैलाई केन्द्रीय सदस्य बनाएको छ यतातिर, कि झोले मात्रै बनाएको छ? यो कुरा याद राख्नु, हामीले व्यवहारमा गरेर देखाएका छौँ। सन्थालहरूको विरोधी भनेर भन्छ। तुलसा हेम्ब्रमको के हालत भयो नेपाली काङ्ग्रेसमा, मैले भनिराख्नु पर्दैन। तर हामीले अस्ति भर्खर राप्रपामा प्रवेश गरेका गोपाल हेम्ब्रम, जसलाई हामीले हेऱ्यौँ, एउटा क्षमता राख्दछ। काङ्ग्रेसले झोला बोकाएर खालि भोट माग्न मात्रै सन्थाल गाउँहरूमा कुदाउँथ्यो। हामीले समानुपातिकतर्फ अल्पसंख्यकहरूको सूचीमा 1 नम्बरमा नाम राखेर अहिले प्रदेश सभामा उठाएका छौँ। अनि को जनजाति विरोधी हो, को मुस्लिम विरोधी हो, तपाईहरूले बुझिहाल्नुहुन्छ। खोइ कुन सन्थालको छोरालाई उनीहरूले समानुपातिकमा राखे, कुन सन्थालको छोरालाई, कुन मुसलमानको छोरालाई प्रत्यक्षतर्फ उम्मेदवार बनाए? आज यो जातको कुरा गरेर, समुदायको कुरा गरेर, भित्रभित्रै अनेक जाली कुरा गरेर अब भोट लिने दिन गयो। अब सूचना सञ्चारको प्रविधिको यस्तो विकास भएको छ, अब कसैलाई झुक्क्याउन सकिँदैन भन्ने कुरा ती साथीहरूले बुझे हुन्छ। नागरिकताको कुरा राजेन्द्र लिङ्देनले रोक्यो भन्छ। दुनियाँलाई थाहा छ अहिलेको संसदमा 275 जनामा राजेन्द्र लिङ्देन एक्लै थियो। राजेन्द्र लिङ्देनले रोक्दा रोकिने र खोल्दा खोलिने चिज होइन भन्ने कुरा सबलाई थाहा छ। तर त्योभन्दा पनि अगाडि म सोध्न चाहन्छु, कृष्णप्रसाद सिटौलाहरूले जसले 63-64मा जन्मको आधारमा नागरिकता वितरण गरे, त्यो नचल्ने नागरिकता किन वितरण गरे? बाबुआमाले नागरिकता पाउने, तिनका छोराछोरीले नपाउने खालको नागरिकता किन वितरण गरे? त्यसको जवाब चाहिँ उनीहरूले दिनुपर्छ। हामी स्पष्ट छौँ, जसको बाबुआमाको नागरिकता छ तिनका छोराछोरीले अविलम्ब नागरिकता प्राप्त गर्नुपर्दछ। हामीले संसदमा पनि बोलेका छौँ र आगामी दिनमा पनि हामी यस विषयमा स्पष्ट भएर उभिनेछौँ। यसमा कोही पनि दिदीबहिनी दाजुभाइहरू भ्रममा पर्नु पर्दैन। सुकुम्बासी समस्या समाधानको विषयमा होस् अथवा नागरिकता समस्या समाधानको विषयमा होस्, हामी स्पष्ट छौँ। हामी चुनावको बेला भोट लिने हतियारको रूपमा सुकुम्बासी समस्या र नागरिकता समस्यालाई लिन चाहँदैनौँ। अहिले यति बेला आएर सुकुम्बासीलाई धनी पूर्जा दिन्छु भन्दै गाउँ गाउँमा डुल्ने काङ्ग्रेसी साथीहरूले बुझ्नु, तपाईहरूको नेताहरूले यो बहुदलीय व्यवस्था आएको 32-33 वर्षको समयमा 26 वर्षभन्दा बेसी समय सरकारको नेतृत्व गर्ने मौका पाउनुभयो। 26 वर्षभन्दा बेसीदेखि नेपाली काङ्ग्रेस सत्ताको नेतृत्व गरिराखेको छ। किन सुकुम्बासी समस्याको समाधान हुन सकेन? आफैले खने जोतेको जग्गा तपाईँले मात्र होइन, तपाईँको हजुरबा हजुरआमाले खनजोत गरेर सुरु गरेको जग्गा, त्यही जग्गाको मालिक हुन नपाएर तपाईँको हजुरबा हजुरआमा बित्नुभयो। त्यही जग्गाको मालिक भएर मर्ने चाहना राख्दा राख्दै तपाईँको बुवा बित्नुभयो, आमा बित्नुभयो। आज तपाईँ पनि त्यही चाहना राखिराख्नु भएको छ। एउटा तपाईँले खने जोतेको जग्गाको एउटा धनी पूर्जा दिन सकेन, एउटा मालिक बनाउन सकेन यो काङ्ग्रेसले 25-26 वर्षमा, अब पुसमा बनाउँछ अरे। त्यस्तो कुरा पत्याएर तपाईँ उसलाई भोट दिनुहुन्छ? यो भ्रममा नपर्नु। उनीहरू के चाहन्छन्? यो नागरिकता समस्या, सुकुम्बासी समस्याहरू सदाको लागि समाधान गर्यो भने जनतालाई मूर्ख बनाउने अर्को औजार बाँकी रहँदैन। त्यस कारणले जनतालाई अल्झाइराख्नुपर्छ, जनतालाई घुमाइराख्नुपर्छ, यो कुरा चाहन्छन्। हामी यी सबै समस्या एकमुष्ट समाधान हुनुपर्छ, एकैचोटि समाधान हुनुपर्छ भन्ने धारणा राख्दछौँ। हामी मौका पाऊँ त, हामीले मौका पायौँ भने एउटा निश्चित अवधि तोकेर गाउँमै डोर खटाएर फिल्डमै जग्गा जमिनको नाप नक्सा तयार गरेर त्यही श्रेष्ठता खडा गरेर धनी पूर्जा दिने काम गर्छौँ। कति ठुलो कुरा छ। जसले जोतेको छ, जसले भोगेको छ, उसको अर्को ठाउँ छैन र त्यसमा अर्काको दाबी छैन भने 10वटा खेलाउनु पर्ने र पार्टी प्रवेश गराउँदै हिँड्नुपर्ने र अर्को चुनावसम्म पर्खिराख्नु पर्ने केही कुरा छ? नाप नक्सा तयार गर्ने, धनी पूर्जा दिने, श्रेष्ठता कायम गरिदिने गाउँमै गएर। यति सानो कुरा किन अड्काइराखेको छ काङ्ग्रेसले यति वर्षदेखि? त्यसकारण त्यही काङ्ग्रेसलाई फेरि तपाईँले यसैले धनी पूर्जा दिन्छ, यसैले मेरो समस्या समाधान गरेर मलाई चाहिँ एउटा मालिक बनाउँछ भनेर हिँड्ने यो मूर्खता गर्नु हुँदैन। म फेरि पनि भन्छु, यो चोटि यो क्षेत्रको हकमा काङ्ग्रेसलाई भोट दिने भनेको आफू बिग्रिने मात्र होइन, आफ्नो भावी सन्तति र मातृभूमिको भविष्य समेत बिगार्ने काममा सहभागी हुनु हो। त्यस कारणले त्यस्तो गल्ती कसैले पनि गर्नु हुँदैन भन्ने म आग्रह गर्दै म सबै दिदीबहिनी दाजुभाइहरूलाई, राप्रपा एमालेकालाई मात्र होइन, म काङ्ग्रेसमा कुद्दै गरेका, माओवादीमा कुद्दै गरेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो चोटि जुन निर्वाचन भइराखेको छ, हामी जसरी उम्मेदवार भइराखेका छौँ, त्यो राप्रपा एमालेको उम्मेदवार मात्र होइन। हामीले उठाइराखेको मुद्दा राप्रपा एमालेको मात्रै मुद्दा होइन, देशको मुद्दा हो, तपाईँको मुद्दा हो, हामी सबैको साझा मुद्दा हो। त्यसकारण म त भन्छु, छोडेर आउनुहोस्।
यो 2-4 दिन जति बाँकी छ सँगै हिँडौँ। तपाईँ पनि यो पवित्र अभियानमा सहभागी हुनुहोस्। देश बचाउने अनि देश बनाउने यो अभियानमा तपाईँ पनि सहभागी हुनुहोस्। अहिले सक्नुहुन्न, कोही बात छैन, काङ्ग्रेसै भइराख्नुहोस्, माओवादी भइराख्नुहोस्, त्यो के गठबन्धन भन्छ त्यतै कुदिराख्नुहोस्, केही आपत्ति छैन। तर तपाईँ यो देश बनेको हेर्न चाहनुहुन्छ, यो ठाउँ बनेको देख्न चाहनुहुन्छ, आफ्नो जीवनकालमै देश बनेको हेरेर मर्ने तपाईँको चाहना छ भने भोट चाहिँ हलो र सूर्यमा हाल्नुहोस्। यति कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। म कल्पना गर्छु, हामीले कहिलेकाहीँ गल्ती गर्दाखेरि, दिउँसो गल्ती गर्दाखेरि राति ऐठन हुन्छ। मैले कहिलेकाहीँ भिडमा कोही मानिसहरूले मलाई तान्छन्, चिमोट्छन्, यता र उता गर्दा कहिलेकाहीँ म पनि नरिसाउने मान्छे पनि रिसाउँछु, झर्किन्छु, थट भनेर उता गाली गरिदिन्छु। मलाई त्यस बेला थाहा हुँदैन त्यो मान्छेलाई गाली गरेर ठिकै गरेँ भन्ने जस्तो लागिराखेको हुन्छ। तर जब मध्यरातमा बिउजन्छु, मलाई दिउँसोको घटना याद आउँछ। आहा, त्यत्रो मान्छेको अगाडि त्यो मान्छेलाई मैले गाली नगरेको भए पनि त हुन्थ्यो भन्ने लाग्छ र सास बढ्छ, ऐठन हुन्छ। न त्यस बेला मसँग फिर्ता गर्ने कुनै चिज हुन्छ, म रातभरि निदाउन सक्दिनँ। भनेपछि आज 77 वर्षको उमेरको कृष्ण सिटौलालाई गाउँमा अब उसलाई जिताएर विकास हुन्छ भन्दै डोर्याएर हिँड्ने मान्छेहरूलाई पनि त ऐठन हुन्छ होला नि राति त, दिउँसो जतिसुकै कुरा गरे पनि। राजेन्द्र लिङ्देनलाई भोट नदिएर कृष्ण सिटौलालाई भोट दिएर यो देशको विकास हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ भनेर प्रचार गरेर हिँड्ने मान्छेलाई ऐठन हुँदैन होला त राति? त्यस कारणले त्यस्तो ऐठन हुने काम नगर्न म साथीहरूलाई आग्रह गर्छु। मङ्सिर 4 गतेसम्म म्याद छ। मङ्सिर 4 गते बेलुकाबाट त्यो सच्याउन पाइँदैन है, फेरि भन्छु, गयो यो जीवनमा त्यो मौका। राजेन्द्र लिङ्देन त तपाईँको लागि सधैँ खुल्ला छ। तपाईँ काङ्ग्रेस होस् कि माओवादी होस् कि अरू के के वादी हो, सधैँ फोन पनि उठ्छ, कुद्दै गयो भने ती गोल्लापमा पक्राउ पनि परिहाल्छ। सिधै ढोकामा ढ्वाङ हो राजेन्द्र, उठ्ने बेला भएन भनेर उठाउन पाइन्छ। तर तपाईँको बुढोलाई भेटिनेवाला छैन मङ्सिर 4 गतेपछि, याद गर्नु। यहाँ को छ काङ्ग्रेसको नेता? हाम्रो साथीहरू को को यहाँको?
धेरै छ।
जस्तै मानिलिउँ हाम्रो रामदुलालजीहरू को को हुनुहुन्छ होइन?
हजुर।
अहिले कृष्ण सिटौलाको फोन उठ्छ होला यति बेला उहाँहरूले गर्दा, किनभने अहिले चुनावको बेला छ। अरू जनताको त कुरा छोड्नुहोस्, मङ्सिर 4 गते बेलुकाबाट रामदुलाल, खड्ग राजवंशी कसैको पनि फोन पनि उठ्नेवाला छैन, याद गर्नु। ठुल्ठुलो जनताको त कुरा छोडिदिनुहोस्। त्यसकारण यो फेरि पनि भन्छु, हाम्रो गाउँ बनाउने देश बनाउने मौका हो। यस बेला गल्ती गर्नु हुँदैन है, एक छाकमा एक ट्वाकमा लागेर छाके ट्वाके बन्नु हुँदैन है, यो कुरा भन्न चाहन्छु म।
आफै किनेर खाने,
माछा मासु खानु हुँदैन, लसुन प्याज खानु हुँदैन भन्ने धर्म लिने, त्यसको गुरु हुने, तर भोटको लागि गाउँको ब्रोइलर कुखुरा सोतर बनाउने, खसी बाख्रा सक्ने, सुँगुर सक्ने, अनि त्यस्तो धर्म हुन्छ?
हुँदैन।
यस्ता विधर्मीहरूसँग जोगिनुपर्छ। हेर्नु, यो कुरा याद राख्नु। राजेन्द्र लिङ्देनले भनेको छ, काङ्ग्रेसजीहरू, माओवादीजीहरू, तपाईँको भोट पनि मलाई काम लाग्छ है, र म पनि काम लाग्छु, यो कुरा याद राख्नु। सकिन्छ खुलेरै ल्याएर भोट बुझाउनु, सकिँदैन सुटुक्कै भए पनि बुझाए हुन्छ, तर गलत ठाउँमा नलगाउनु, पछि पछुतो भइरहेको छ। मङ्सिर 4 गते अन्तिम म्याच छ, मङ्सिर 4 गते अन्तिम म्याच छ। यही कुराहरू तपाईँहरूलाई भन्दै यो चोटि पनि फेरि उही हामी मिलेर आएका छौँ, नेकपा एमाले, नेकपा एमाले राप्रपा मिलेर आएको छौँ। यो जोडी अस्तिको चोटि अलि हल मिलेन, काँध अलिकति एकाधे एकाधे जस्तो पर्यो। यसपालि नौजवान लिएर आएको छु, काम लाग्छ। कृष्ण सिटौलाको उमेरसम्मै उठ्न पाउने हो, उठ्ने हो भने अरू झन्डै 40 वर्ष काम लाग्छ। तर मैले भनेको छु, मलाई पनि 75 वर्षको उमेरमा चुनावमा भोट माग्न आयो भने नदिनु, राडी दिनु, तातो। र यो भान्जोलाई पनि भनेको छु, त्यस्तो बेलासम्म चाहिँ नउठ्नु भनेको छु मैले। 75मा चाहिँ उठ्न पाइन्न है भनेको छु। 70सम्म मात्रै गर्दाखेरि पनि अरू 30 वर्ष काम लाग्छ यो भान्जो। 30 वर्ष काम लाग्ने मान्छे ल्याएको छु। एमालेको साथीहरू नतर्सिनु है, कता हुनुहुन्छ, गइसक्नुभयो कि फेरि सबै। यसलाई 30 वर्षसम्म त कहाँ हुन्छ, हामी चाहिँ के गर्नु भनेर पिर नलिनु है, त्यो तपाईँहरूको कुरा हो फेरि। तर काम लगाउने हो भने 30 वर्षसम्म काम लाग्ने मान्छे लिएर आएको छु। तपाईँहरू सबलाई मेरा कुराहरू सुनिदिनु भयो, हाम्रा कुराहरू सुनिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष यस क्षेत्रका आम मतदाताहरूको तर्फबाट, हाम्रो शुभेच्छुकहरूको तर्फबाट, मेरो तर्फबाट मनिषाजीलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। एकचोटि मनिषाजीको नाममा धन्यवादमा ताली बजाइदिउँ। अब एकचोटि